जाँदो आउँदो रहेछ गाडीमा बाइक लिएर बाटोमा। अनि त्यति बेला केटा मान्छेले हात उठायो मलाई लिफ्ट दिनु भनेर भन्दाखेरि दिँदैन। त्यही अगाडिमा केटी छ भने बहिनी कहाँ जानुहुन्छ भनेर आफै सोध्दो रहेछ। अनि आफै सोध्दो रहेछ बहिनी कहाँ जानुहुन्छ भनेर। अनि त्यस्तै एउटा बाइकवाला जाँदै थिए यही गाउँपालिकाकै छेउबाट। अब एकजना केटी एकजना केटा उभिएका थिए। केटा दाजु कहाँ जानुहुन्छ? म पनि जान्छु के भन्छ भोजपुर जिल्ला, भोजपुर नगरपालिका। होइन म त जाँदिनँ भनेर अगाडि बढ्नुभयो। त्यही एकजना केटी हुनुहुन्थ्यो, दाइ कहाँ जानुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ भनेर सोध्नुभयो। म त भोजपुर जान्छु केटीले भन्नुभयो, नगरपालिका। अनि ल ल म पनि भोजपुरै जान्छु भनेर बस्नुभयो। पछाडि बसाउनु भयो। अनि जाँदाखेरि ऐना बाइकको ऐनामा हेर्दै रहेछ, बहिनी तिमी त धेरै राम्री छौ, अत्यन्तै राम्री, तिमीलाई देखे देखे जस्तो लाग्छ, कहाँ देखे होला? त केटीले भन्छ होइन होइन होला, म त आज फर्स्टै आएँ, होइन देखेको जस्तो लाग्छ। अनि किन त्यसो भन्नुभयो तपाईँ, मलाई त देख्नुभयो, म त पहिला काठमाडौँ बसेको थिएँ। होइन यो अनुहार पनि यस्तो हो रहेछ कि कुनै कुनै बेला यस्तो अनुहारले जहिले पनि देख्न सकिन्छ होइन, त्यो अनुभव भइरहन्छ कि यो अनुहार मैले देखेको थिएँ। त्यस्तो अब विभिन्न कुराहरू गर्दै जाँदा तिमी धेरै राम्री छौ, तिमी त अब बिहे गरेछौ कि छैन, विभिन्न कुराहरू प्रस्ताव आउँदै गए। जाँदा जाँदै बाटोमा केटी अलि के भयो, बेहोस भइसकेछ, जिउमा टाँसियो। अब टाँसेपछि अब यसो बोल्दाखेरि बोल्दैन, यसो गर्दाखेरि पनि केही बोल्दैन। अनि मेरो कुरा सुनेर नै बेहोस भयो कि के हो भनेर उसले उ गरेछ। अनि हतार हतारमा गाडी रोकेर बहिनी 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 ओह्राल के भन्छ त्यही झार्न विचार गरेर त्यो ओह्राल्नको लागि त्यही छोडिदियो, हामी जान्छौँ भने। फेरि उसले सम्झेछ म यहाँ राखिदिएँ भने मान्छे मऱ्यो भने अब फेरि म जान मार्नेमा पर्छु भनेर उसले हस्पिटलसम्म पुर्यायो। हस्पिटल पुर्याउनु, हस्पिटल पुर्याउँदाखेरि अब हस्पिटल पुर्याउनु भयो। हस्पिटल पुर्याउँदाखेरि अब भित्र लानुभयो, भित्रबाट डक्टर र नर्स आउनुभयो। डक्टरले भन्नुभयो होइन तपाईँ बाउ बन्नुभयो, बधाई छ तपाईँलाई, धन्यवाद छ। अनि केटोले भन्छ होइन, त्यो तेल भन्छ है मेरो बाउ, म कहाँ बाउ बन्छु र, त्यो अर्कै मान्छे म अर्कै मान्छे कसरी बाउ बन्छु? अनि के स्टाफ नर्सले भन्छ हो केटा मान्छेले यस्तै हो, दुई जिउ भएपछि दुई जिउकी भएपछि अब यो मेरो बुढी होइन भन्न थाल्नुभयो। त्यहाँ नजिकै एउटा पुलिस, दुईटा पुलिस थियो। अब पुलिसले भन्छ के रे तिम्रो बुढी होइन, अहिले तिम्रो बुढी होइन, त्यहाँ हस्पिटलसम्म ल्याउने तिम्रो बुढी थियो, अहिले अब त्यो बाउ बन्ने के भन्छ बन्ने बेला भयो भने अब तिम्रो बुढी होइन भनेर तिम्रो डिएनए चेक गर्नुपर्छ। अब डिएनए चेक गर्न जानुभयो। अनि डिएनए चेक गर्न जाँदाखेरि डिएनए चेक जुन छ त्यो साट्नुभयो अरूसँग। अनि रिपोर्ट आउँदाखेरि तपाईँले बाउ बन्ने तपाईँको क्षमता छैन। अनि अरे मेरो दुईटा छोराछोरी छ, त्यो चाहिँ कसको रहेछ त? ए कसको रहेछ त? म त्यहाँबाट जाँदाखेरि जहिले बुढीले फोन गर्दाखेरि पल्लो घरको सैलाले चाहिँ आउँथे, को बोल्दैछ भनेर पल्लो घरको सैलाले बोल्दैछ भनेर भन्थे। हो मेरो बुढी त्योसँग सल्केको हो कि क्या हो हो। अनि त्यति बेला नै बुढीले फोन गरेछ, तिम्रो छोराछोरी यहाँ यस्तो गर्दैछ, हैरान पारेछ, कतिखेर आउने? मेरो छोराछोरी भए पो हैरान गर्थे, भुटुरोको छोराछोरी मेरो त्यो पल्लो घरको सैला आएको छैन। अनि त्यसपछि अब बुढीले के भनेको हो भनेर भन्यो। अनि फेरि त्यो डिएनए चेक गरेर बुढीले पनि त्यो उजुरी गर्नुभयो, डिएनए चेक गर्नुभयो। गर्दाखेरि होइन आजदेखि होइन त्यसपछि क्षमता भयो भनेर फेरि डक्टरले भन्यो। अस्ति चेक गर्नको लागि त्यो चेन्ज भयो डक्टरले भन्यो। अनि त्यसपछि है आजदेखि केटी हेर्ने बित्तिकै यतातिर फर्किन थाल्नुभयो। यति भन्दै अब दुई शब्द म यही।